अरू हामी जान्दैनौँ।
जुन संविधानले देश मार्यो, राष्ट्र मार्यो, राष्ट्रियता मार्यो र वैधानिक भ्रष्टाचारीहरूलाई बचायो, त्यो संविधानको व्याख्या विवेचना गर्नु आज नेपाल सरकार, राष्ट्रपति, सेना, प्रधानमन्त्रीले हेलिकप्टरबाट विज्ञापन गर्नु त नाङ्गी सकिएर नि, नाङ्गी सकिएर पेन्टीमा चाहिँ खुट्टा भएका पेन्टी लगाएर हिँडेका उनीहरू।
सरकार जनता मारिसक्यो, देश लुटिसक्यो, अब आदेश दिनुहोस्।
नेपाल प्रहरीले महिला नल्याएर पुरुष प्रहरीले हामीमाथि दमन गरेर घाउ बनाएर राष्ट्रमा हामीले आक्रमण गरे भनेर आरोप लगाउनु भएको छ।
यो अङ्गीकृत नागरिकलाई यिनीहरूले नागरिकता दिएर भोलि हामीलाई भोटरमा सीमित गर्ने।
तर जो बेरोजगार युवाहरू हामीलाई रोजगार देऊ, राष्ट्र बचाइदेऊ, देशलाई ऋण नबोकाइदेऊ, होइन, देश समृद्धशाली बनाइदेऊ, यो संविधानले देशलाई घाटा लगायो, यो संविधान खारेज गर भनेर बुँदा बुँदा माग गरेर आएको छ नि, ती युवाहरूलाई के आधारले थुन्छ?
र महिला अधिकारको नाममा यो देशलाई चाहिँ महिलाहरूलाई पथभ्रष्ट बनाइराखेको छ। हुँदाहुँदा एमसिसी, एसपिपी र नागरिकता विधेयक जस्ता राष्ट्रघाती विधेयक ल्याएर विदेशीहरूलाई यहाँ राजनीति गर्न दिने, ठुला ठुला पदमा पुर्याउने।
यो विदेशीको डिजाइनबाट 17,000 मान्छे मार्ने मराउने काम गरेर आएको संविधान र यो संविधान सभाले ल्याएको संविधान, विदेशीले बकाइदिएको भारी संविधान, यो ग्रान्ड डिजाइनबाट नेपाललाई विदेशीमा मिलाउने संविधान भएको हुनाले यो नेपाली जनतालाई यो संविधान चाहिएको छैन।
सफल पार्नको लागि हाम्रो जुलुस अगाडि बढ्न लागिरहेको छ। र यदि यो संविधान हामीले खारेज गरेनौँ भनेदेखि तपाईँ हाम्रो भविष्य छैन। अब चुनावमा भोट हाल्न भनेर यो विदेशीले बनाएको संविधानलाई हामी आत्मसात गरेनौँ। अब व्यापक तरिकाले यो मानव तस्कर व्यवस्था, यो संविधान खारेज गरेर यी मानव तस्कर विदेशीका मातियाहरूलाई कुनै खेलमा ल्याएर गर्नुहुनेछ भन्ने कुरा हामी विश्वास हुन्छ। र यदि त्यस हाम्रो नेपाल प्रहरी, नेपाल आर्मीका दाजुभाइहरूलाई पनि यदि चाहिन्छ र भोलि हामी स्वाभिमानी देशको आर्मी प्रहरी, नेपाल आर्मी प्रहरी बन्न चाहन्छौँ भने तिनीहरूलाई घिसारेर ल्याउने हामी जमर्को गरौँ। 92 अरब ल्याएर जाने यी वर्तमान सरकार, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, प्रतिपक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउपा, झलनाथ खनाल, बाबुराम भट्टराईलाई ल्याएर चाहिँ अब कुनै खेलमा हिसाब किताब गरौँ। यदि यो संविधान कसको आदर्शमा ल्याइएको थियो? नेपाल र नेपाली जनताको आज 50 लाख नेपाली जनताको मानव तस्कर गर्ने काम किन गरियो? तातो पानीमा डुबाएर मारेको विदेशमा त्यो घटना आज परराष्ट्र मन्त्रालयले लुकाएर राखेको छ। त्यो सार्वजनिक गर। आज प्रधानमन्त्री कार्यालयदेखि सङ्घीय संसद सचिवालय, परराष्ट्र मन्त्रालयले आज वैदेशिक रोजगारमा अल्पत्र परेका नागरिकहरूको क्षतिपूर्ति सहितको रकमको उनीहरूको तत्काल त्यसको जवाब, क्षतिपूर्ति सहितको जवाब उपस्थित गर। यदि त्यो नगरेको खण्डमा अब हामी 50 लाख विदेशमा अल्पत्र पर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारहरूलाई हाम्रो संयुक्त जनआन्दोलन मोर्चाले पूर्ण रूपमा साथ र सपोर्ट सहयोग गर्ने बाटो गर्छ। आउनुहोस्, आजकै दिनबाट तपाईँहरू आउनुहोस्, हाम्रो अफिस छ अनामनगरमा। अब हामी तपाईँहरूको लागि यसको कानुनले सुनिश्चित गरिएको संविधान अन्तर्गत हामी 2448 घन्टाभित्रमा उद्धार गर्न सक्छौँ भन्ने कुरा यहाँहरूमा जानकारी गराउँछौँ। आउनु आउनु कालो दिन नेपाल र नेपाली
अरू हामी जान्दैनौँ।
जान्दैनौँ, अब हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ।
अशोक
असती, असती,
सिंहको संविधान आज जलाउने कार्यक्रम छ र यो व्यवस्था, यो संविधान दल फेल, नेता फेल, सबै फेल भएको हुनाले
कालो संविधान मान्दैनौँ, कालो संविधान मान्दैनौँ, कालो संविधान मान्दैनौँ, कालो संविधान मान्दैनौँ।
अशोक सिंह, अशोक सिंह, अशोक सिंह,
बाइबल रूपी संविधान खारेज गर, बाइबल रूपी संविधान खारेज गर,
खारेज गर, खारेज गर, अशोक सिंह, अशोक सिंह, अशोक सिंह। यो गणतन्त्रले ल्याएको यो व्यवस्था, यो संविधान सबै फेल भएको छ र आदरणीय जनसमुदायहरू सबै हामी विरोध कार्यक्रममा निस्किरहेका छौँ र यसलाई भव्यताका साथ सफल पार्नको लागि हाम्रो जुलुस अगाडि बढ्न लागिरहेको छ र यो संविधानलाई खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। अशोक सिंह, अशोक सिंह, अशोक सिंह, होसियार, होसियार, कालो दिन, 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 कालो दिन,
कालो संविधान मुर्दाबाद, कालो संविधान मुर्दाबाद, कालो संविधान मुर्दाबाद, कालो